लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर।
हो
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कस्मिरे पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाँचुन्जेल।
निकै पुरानो गीत होइन, पछिल्लो समय मलाई धेरैले मनपर्छ। मैले यसो सामाजिक सञ्जाल गाएर पनि राखेको थिएँ, धेरैले मन पराउनु भयो। त्यो गीतको सम्पूर्ण सदस्यहरूलाई सम्झिँदै गाउन चाहन्छु। आधुनिक गीत चाहिँ हो।
कल्पनाजीलाई पनि सम्झेर गाउनु पर्यो कि।
ओहो सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। एकै जुनी बाँचु मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो तिमीलाई मेरो माया अर्पण गरे। ओ सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। धन्यवाद।
एकदम राम्रो, एकदम राम्रो। अनि यो तपाईँको गीत गाउनलाई धेरै किसिमको गीत गाउनुभयो तपाईँको, यसको रोल मोडल कसलाई मान्नुहुन्छ?
हजुर एकदमै। यसमा चाहिँ मैले यो गीत जसले सिर्जना गरेको छ होइन, जसले सङ्गीत गरेको छ, उनीहरूबाट सिक्दै आउने हो हामीले पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज तपाईँको सन्तोष लुहार दार्चुलाबाट बोलाएको छु। त्यसै गरी गायिका कल्पना मल्ल कैलालीबाट बोलाएको छु। उहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ कल्पनाजी?
एकदमै। अनि हजुरको?
एकदम ठिकठाक। अनि सन्तोष सर, के छ खबर?
एकदमै हजुर, ठिकै छ भनौँ, एकदमै चलिरहेको छ भनौँ।
गीत सङ्गीत कस्तो भइरहेछ? चलिरहेछ।
हजुर एकदमै।
कल्पनाजी, नयाँ गीतहरू के गर्नुभएको छ? दोहोरीको गीतहरू, आधुनिक गीतहरू, देउरा गीतहरू के छ?
अहिले त अब देउडाकै छ। देउडाको एउटा भर्खरै रेकर्ड भएर पनि अब 3-4 दिनपछि आउनेवाला छ हाम्रो।
देउराकै?
देउडाकै भइरहेको छ।
देउरा भन्ने बित्तिकै कस्तो गीत हो?
अब देउडा भन्न बित्तिकै मैले चाहिँ देउडा भन्न बित्तिकै हाम्रो कस्तो हुन्छ भन्दाखेरि जुन जसको छोराछोरी हुन्छ नि गाउँघरमा होइन, त्यतिखेर चाहिँ एकअर्काको हात समाएर पाइलामा पाइला मिलाएर चाहिँ त्यसरी खेल्नुहुन्छ।
दोहोरी हो कि लोकदोहोरी हो कि? हजुर,
मैले चाहिँ त्यसरी नै बुझ्छु देउडा। हजुर।
एउटा देउरा भाषामा एउटा गीत सुनाउनुहोस् न दोहोरीमा।
दोहोरीमा त देउडा कसरी हुन्छ र त्यसरी मैले चाहिँ आफ्नै एउटा गीत छ भर्खरै आएको बजारमा, त्यो गीत चाहिँ गाउन चाहन्छु।
ठिक छ, जे छ त्यही। ए ए हस्,
हे दुई चुल्ठी बाटेर आउनु रातारी बनाको, हे भर छैन भरोसा छैन पापी जीवनको, हे दुई चुल्ठी बाटेर आउनु रातारी बनाको, हे भर छैन भरोसा छैन पापी जीवनको। धन्यवाद।
एकदम राम्रो, एकदम राम्रो। तपाईँको देउरा हुँदै हो?
हजुर, यसलाई देउडा नै भन्छ।
के भन्नुभयो?
यो भनेको दुई चुल्टी बाटेर आउनु भन्दाखेरि यो चाहिँ केटाले भन्ने जवाब चाहिँ होइन।
हजुर, ए
जस्तै केटीहरूले दुई चुल्टा बाट्छ नि त रातो रिबन लगाएर, त्यो भनेको।
बस बस,
अनि भर छैन भरोसा छैन, अब जिन्दगी त हाम्रो कहाँनिर टुङ्गिन्छ थाहै हुँदैन नि त, त्यसलाई नै जोड्न चाहेको छु, भन्न खोजेको।
ए ए अनि सन्तोषजी, तपाईँको गीत सङ्गीत कहाँ पुगेको छ?
हजुर।
अहिले वर्तमान समयमा कस्तो कस्तो गीतहरू तपाईँको गाउनुभएको छ?
अहिले पछिल्लो समय मैले लोक, देउडा, आधुनिक तिनटै विधाको गाएको छु।
हजुर,
अहिले विशेष गरी लोकगीतको कामहरू भइरहेछ भनौँ।
लोकगीतको कामहरू भइरहेछ।
हजुर।
एउटा सुनाउनुहोस् न।
पछिल्लो समयमा मैले गाएको गीत ऐना टलक्कै धेरैले मन पराइदिनु भएको थियो।
हजुर, ऐना टलक्कै।
हजुर, विशेष गरी तिजमा समेटेको गीत हो।
ए हजुर,
यो गीतमा सम्पूर्ण सङ्गीत, शब्द सङ्गीत सबैलाई सम्झिँदै म गाउन चाहन्छु। एहे छिनछिन चुरा हातैभरि डोला डोला नारीमा, तिमी यसै राम्री छौ यो रातो साडीमा, ऐना टलक्कै ए तिजैमा तिजैमा, ए रातो साडी पाउमा पाउजु लाएर, ए मेरी मायाको मुहार झलक्कै, ए मेरी मायाको मुहार झलक्कै। धन्यवाद।
आहा, राम्रो छ त।
धन्यवाद।
त्यस्तो आधुनिक पनि गाउनुभएको छ?
हजुर, आधुनिक पनि गाएको छु मैले।
कस्तो कस्तो गीत गाउनुभएको छ?
अहिले बजारमा आधुनिक गीत सार्वजनिक गरेको छैन, तर कभरहरू गीतहरू चाहिँ गाएको छु र धेरैले मन पराइदिनु पनि भएको छ। कामहरू चाहिँ गरिरहेको छु, आफ्नो गीतहरू पनि आउने क्रम जारी नै छ।
एउटा सुनाउनुहोस् न त्यो।
पछिल्लो समयमा आदरणीय सर रोशन सिंह र परविशा अधिकारी ज्यूको स्वरमा रहेको गीत रुनु पर्ला नि मैले गाएको थिएँ, धेरैले मन पराइदिनु भयो। सो त्यो गीत गाउन चाहन्छु। एहे पिरतीको फुलको थुङ्गालाई देउता सम्झी चढाए ढुङ्गालाई, सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। पिरतीको फुलको थुङ्गालाई देउता सम्झी चढाए ढुङ्गालाई, सल सल बग्यो कर्णाली, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। ओ मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। धन्यवाद।
अब सोल्टा सोल्टिन आउनु भएको छ, मायाप्रीतिको गीत पनि गाउनु भएको छ।
हजुर,
हजुरहरूको खास साथी साथी हो कि सोल्टा सोल्टिन हो कि के हो त?
हामी चाहिँ गीत सङ्गीतको साथी, गीत मिल्ने साथी, गीत सङ्गीतलाई भेट गरेको हो होइन, गीत सङ्गीतकै साथी हो।
एकदम मिल्ने साथी। बजारमा निकै जोरी तपाईँको सुहाएको छ भनेका छन्, के हो कल्पनाजी भन्नुहोस् त,
अब भन्ने मान्छे त भन्दै राख्छन्।
वास्तवमा के हो तपाईँहरूको?
वास्तवमा त हामी गीतकै साथी नै हौँ होइन।
गीतबाट माया दिनुभएको छ होइन?
फेसबुकबाट चिनिजानु भएको, गीत गाउने उहाँले पनि हाम्रै सुदूरपश्चिमको, म पनि सुदूरपश्चिमकै होइन। यस्तै अब गीत सङ्गीतकै मात्रै हो, हामी त्यस्तो अब गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यस्तो चाहिँ होइन।
सत्य हो?
एकदम सत्य, धरो धर्म होइन त।
हजुर, एकदमै।
अब के भन्ने त होइन, अब प्रायः नबुझेको मान्छेले त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्न बित्तिकै चाहिँ त्यो सोध्लान् कि, तर हामी चाहिँ त्यस्तो होइन है।
हजुर, एकदमै
एकदम अब गीत सङ्गीतको साथी हो, त्यति नै हो।
झुट बोल्न पाउँदैन नि।
झुट मैले भने त धरो धर्म भनिसकेपछि त कामै काटेको, अरू के भन्ने त होइन।
बोलेकै छैन नि। हो, एकदमै।
ल, उहाँको लागि एउटा लोकगीत एउटा लोक भाकामा एउटा सुनाउनुहोस् न,
हजुर, लोकगीत होइन।
दोहोरी।
अहिले चाहिँ हाम्रो एकदमै राम्रो मलाई चाहिँ मनपर्ने कस्मिरे पछ्यौरी, हाम्रो बाबु कृष्ण दाईको, मलाई एकदम मनपर्छ।
कश्मीरी पछाडि। वाह वाह वाह।
दिदीको गीत चाहिँ मैले गाउन चाहेँ। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर।
लौ जा,
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कस्मिरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिरती दुई दिन बाँचुन्जेल। कस्मिरे पछ्यौरी दार्जिलिङको रेल, लाम्सैला पिरती दुई दिन बाँचुन्जेल। Thank you so much.
के भन्नुहुन्छ तपाईँ?
मेरी सानी किन लजाको, पिरतीमा छुमा झ्याप्पै पजाको,
आहा, आमामामा,
बाबरे।
कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइले पिरती दुई दिन बाचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लम्साइले पिरती दुई दिन बाचुन्जेल।
दामी।
एकदम राम्रो।
हजुर।
अब भन्नुहुन्छ तपाईँ झुट बोल्नुहुन्छ, मायाप्रति हामीमा छैन भन्नुहुन्छ, गीतमा त ठ्याक्कै गीतले सङ्केत देखायो नि, के हो?
अब गीतमा त देखाइहाल्छ नि, गीतमा माया प्रीतिका त हुन्छन्, अनि माया प्रीतिका छन् भन्न बित्तिकै त हामी कहाँ माया प्रीतिमा हुन्छौँ त, त्यस्तो हुँदैन नि त। गीत त जे पनि भन्छ।
तपाईँ के के गीत बनाउनु भएको छ एउटा सुनाउनुहोस् न,
मैले चाहिँ मेरो एउटा
कस्तो कस्तो किसिमको?
त्यो एउटा त मैले अघि फर्स्टमा गाएको भइहाल्यो। लोकदोहोरी चाहिँ एउटा हाम्रो इप्सल सन्जाल बहिनी, मैले, त्यसपछि खगेन्द्र प्रसाद नेउपाने, हजुर सन्जाल बहिनी, त्यसपछि राजेन्द्र बाजुराली दाई हुनुहुन्छ।
ए इप्सल सन्जाल,
हामी चारजनाले चाहिँ गाएको छौँ त्यसमा होइन। सबैलाई सम्झिँदै मैले एउटा टुक्का गाउँछु।
इप्सल र तपाईँले केटीतर्फबाट गाएको,
हजुर, दुईटाले, केटीतर्फको हामीले इप्सल बहिनीले र मैले गाएको, केटातर्फ खगेन्द्र प्रसाद नेउपाने र राजेन्द्र बाजुरेली दुईजनाले।
बस ल सुनाउनु एउटा।
भोगलाई भोजन तिर्खामा पानी, तिम्रो हत्यास मेटाउन कहाँ जाने झुम्के बुलाकीले। तिर्खामा पानी तिम्रो हत्यास मेटाउन कहाँ जाने झुम्के बुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। ओइ खबरै ल्याएन गाउँको हुलाकीले। Thank you.
यस्तो राम्रो छ, यस्तो राम्रो छ।
हस्, धन्यवाद।
त्यसो सन्तोषजी
हजुर एकदमै भन्नुहोस्।
के छ खबर?
ठिकै छ भनौँ, चलिरहेको छ।
नयाँ नयाँ गीतहरू भर्खर तपाईँको रेकर्ड भइरहेको गीतहरू सुनाउनुहोस् न।
हुन्छ, मेरो रेकर्डिङ गीत भइसकेको छ, केही समयको बजारमा आउँदैछ मेरो आफ्नै च्यानलबाट, सन्तोष लुहार अफिसियलबाट।
ए
श्रीकान्त छेत्री सरको शब्द सङ्गीतमा मेरो स्वर र निरुता खत्रीको स्वरमा आउँदैछ। ए ऐन मोरी क्या राम्रो भेषैमा, यति राम्रै छैनन् यो देशैमा, लोभ्याउने रूप रङ्ग। ऐन मोरी क्या राम्रो भेषैमा, यति राम्रै छैनन् यो देशैमा, लोभ्याउने रूप रङ्ग। के जादु गर्छौ कि ओइ कान्छी भाछन् सबै दङ्ग। Thank you. यो गीत चाहिँ आउँदैछ
कल्पनाजीलाई सुनाउनु भएको
गीतमा
गीतमा
गीतमा मात्रै?
गीतमा मात्रै।
भनौँ,
अनि कल्पनाजी अरू गीतहरू सुनाउनुहोस्, कस्तो कस्तो गीत बनाउनु भएको छ?
अरू त अब ए हाम्रो एउटा हुड्केली गीत पनि छ है,
हजुर हजुर।
ठिङ्का डाली, त्यो एकदम पुरानो हो। मैले अमरराज दाईले उहाँको भाइ अर्जुनले गाएको थियौँ।
निकै पुरानो गीत होइन, पछिल्लो समय मलाई धेरैले मनपर्छ। मैले यसो सामाजिक सञ्जाल गाएर पनि राखेको थिएँ, धेरैले मन पराउनु भयो। त्यो गीतको सम्पूर्ण सदस्यहरूलाई सम्झिँदै गाउन चाहन्छु। आधुनिक गीत चाहिँ हो।
कल्पनाजीलाई पनि सम्झेर गाउनु पऱ्यो कि?
ओहो सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। एकै जुनी बाँचु मिठो माया साँचु, किन चाहियो सयौँ जुनी त्यो तिमीलाई मेरो माया अर्पण गरे। ओ सयौँ जुनी पाउन सकिन्छ सकिन्न, यो जुनी त हजुरैलाई भो। धन्यवाद।
एकदम राम्रो, एकदम राम्रो। अनि यो तपाईँको गीत गाउनलाई धेरै किसिमको गीत गाउनुभयो तपाईँको, यसको रोल मोडल कसलाई मान्नुहुन्छ?
हजुर एकदमै। यसमा चाहिँ मैले यो गीत जसले सिर्जना गरेको छ होइन, जसले सङ्गीत गरेको छ, उनीहरूबाट सिक्दै आउने हो हामीले पनि, उनीहरूलाई चाहिँ म एकदमै मान्छु।
काठमाडौँ कसरी छिर्नुभयो?
काठमाडौँ विशेष गरी म सङ्गीतकै लागि नै छिरेको हो, सङ्गीतको लागि नै छिरेको।
सङ्गीत स्पेसल सङ्गीतै भनेर छिरेको, कतिको गाह्रो भयो?
सुरुमा एकदमै गाह्रो थियो होइन, नयाँ ठाउँ नयाँ वातावरण होइन, गाउँ जस्तो सहर कहाँ हुन्छ र, धेरै गाह्रो थियो भनौँ।
ए भनेपछि काठमाडौँ सहर छिर्नलाई धेरै गाह्रो भयो।
एकदमै।
सङ्घर्षका दिनहरू सुनाउनु पर्दा?
म चाहिँ सुदूरपश्चिम दार्चुला जिल्ला महाकाली नगरपालिका 1 वडा नम्बर 1 मलेरामा जन्मिएको हो होइन। नेपालकै लास्ट जिल्ला हो सुदूरपश्चिम दार्चुला, त्यो पनि विकसित नभएको जिल्ला। धेरै दुःख कष्टहरू हाम्रोतिर विशेष गरी कृषि खेतीमा संलग्न छन् होइन। विगतका दिनहरू सम्झिँदा आफूलाई अलिकति नराम्रो फिल हुन्छ।
भन्नुहोस् न कस्तो नराम्रो फिल?
अब एउटा गायक बन्छु भनेर हिँडेको मान्छे होइन, अनि काठमाडौँमा त आइयो तर कसरी गाउने, कहाँ गाउने, कहाँ सिक्ने, कुनमा गाउने भन्ने हुन्थ्यो होइन। अनि त्यस क्रममा मलाई चाहिँ धेरै माया गर्ने सम्झिने आदरणीय गुरु भोजराज थापालाई नै सम्झिन चाहन्छु। मलाई आस भोजराज थापा मलाई साथ सपोर्ट हौसला माया दिनुभयो र मलाई सङ्गीत पनि सिकाउनु भयो र अहिले पनि सिकिरहेको छु म।
भोजराज थापा।
विशेष धन्यवाद दिन चाहन्छु मेरो गुरुलाई।
अनि कल्पनाजी, तपाईँको दुःखको कुराहरू सुनाउनु पर्दाखेरि उता कैलालीबाट कहिले काठमाडौँ आइपुग्नुभयो?
हजुर, म त पढाइ गर्छु र सङ्गीत सिक्छु भनेर नै 2076 सालमा आएको होइन यता।
ए
त्यसपछि कलेज जोइन गरेँ, त्यसपछि फेरि लगत्तै कोरोना आएको थियो। गीत त मैले धेरै ढिला नै सुरु गरेँ हो, लगभग 3 वर्ष जति भयो होला यस्तै यस्तै। अनि त्यसपछि पाइलो टेकेको चाहिँ, तर कन्टिन्यू कामहरू अब कलेज पनि पढ्न पऱ्यो, साथै अब त्यसले गर्दा गर्दै अब अलिअलि बिस्तारै चढ्दैछौँ, बढ्दैछौँ भनौँ होइन। अब दुःखको पार्ट त अब त्यही अब फ्यामिलीसँगै आएको थियो, दादासँग आएको थिएँ म, मेरो मालदाइसँग आएको थिएँ।
ए
अब त्यति अब दादाहरू गइसकेपछि चाहिँ मैले अलिकति अब दुःख त अब त्यति धेरै पनि नभनौँ, तर ठिकै ठिकै जे होस् दुःख त भइहाल्छ हल्का, त्यस्तै त्यस्तै हो।
अहिले त्यो दुःखको कुराहरू सबै कभर भइसकेको छ भनौँ।
कभर भइसक्यो। अब नयाँ नयाँ ठाउँमा त गाह्रो नै हुन्छ, कता जाने बाटो गल्ली गल्ली हुन्छन्, कहाँ जाने के जाने, कसैलाई चिनेको हुँदैन। अब कहिले त राति 9-10 बजीतिर पनि स्टुडियोबाट गइन्छ होइन, गएर कहिले केही हुँदैन कहिले केही हुँदैन, त्यस्तै हो। दुःख भनेको त यस्तै, दुःखले छोड्दैन कहिले पनि मान्छेलाई।
सुख कहिले मिल्छ?
सुख पनि त्यस्तै हो, दुःख पनि त्यस्तै हो। खै मलाई त दुइटै बराबर लाग्छ, कहिले छोड्दैन जस्तो लाग्छ दुःख, एक त एक भइरहेको हुन्छ क्या, कहिले हामीलाई बिरामीले होला, कहिले के होला, कहिले के होला, कहिले नपुग्ला, दुःखले चाहिँ छोड्दैन जस्तो लाग्छ। अब सुख पनि त्यही आफूलाई जतिखेर भरिपूर्ण हुन्छ त्यतिखेर चाहिँ सुख हुन्छ कि जस्तो लाग्छ, तर हुँदैन मान्छेलाई त्यो टाइममा पनि, एक न एक दुःख त भइरहेको छ।
दोहोरी गाउनु भएको छ राति राति, रातिको काम हो खास चाहिँ होइन, कति बजेसम्म काम गरेको छैन?
राति नै दोहोरी साँझमा चाहिँ मैले काम गरेको छैन। हजुर, काम गरेको छैन। अब आफ्नो ज्यानले पनि सक्दैन भनौँ। एउटा
तपाईँको स्पेसल पेसा के हो?
स्पेसल पेसा त अब यही नै हो, गाउँछु भन्ने नै हो मेरो एकदम पहिल्यैदेखिको रहर एकदम होइन। गीत सङ्गीत भनेपछि हुरुक्कै हुने त्यस्तो चाहिँ हुन्थेँ म। त्यही भएर
कतिको पाउनु भएको छ कामहरू?
अब कामहरू त आइरहेको नै हुन्छन्, अब कुनै त्यो आफूले नसकेपछि काम चाहिँ आइरहेको हुन्छ, गीतहरू भइरहेछन्।
यो वर्तमान समयमा कस्तो कस्तो गीतहरूको कामहरू तपाईँको बढी मात्रामा आउँछ?
अब अहिले त प्रायः त्यही दर्शकले टिकटकमा रुचाउने गीतहरू प्रायः माया पिर्तीकै त हुन्छन् नि धेरै, त्यस्तै गीतहरू।
एउटा सुनाउनुहोस् न मायाप्रीतिको गीतहरू।
माया पिर्तीका अघि गाए जस्तै हो।
ठिक छ, ठिक छ।
एउटा गीत चाहिँ हाम्रो रामजी खाँड दाइले गाउनुभएको पुरानो गीत हो, त्यो चाहिँ मनपर्छ मलाई, त्यो गीत गाउँछु।
ए हजुर हजुर।
हे अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाती नुग्यो भुइँतिर, हे किलाउ माया मैतिर, किलाउ भुइँतिर, एनिर नलाउ दुईतिर। दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाती नुग्यो भुइँतिर, हे किलाउ माया मैतिर, किलाउ भुइँतिर, एनिर नलाउ दुईतिर। Thank you so much.
सन्तोषजी के भन्नुहुन्छ?
हजुर एकदमै मलाई नि एकदमै मनपर्ने गीत हो, म एकदमै सुनेर झुमेँ भनौँ। पुरानो गीतको पुरानो झलक आएको मलाई
ओहो, पुरानो गीतहरू जोस आउँछ।
यसको जवाफ होला नि?
गीतको।
एउटा
गीतले भने जस्तै अब के लौ माया उहीतिर नलौ उहीतिर, ए म त ढले उहीतिर भने जस्तै गीतले भन्न खोजेको मलाई नि मन पर्यो, माया प्रीतिलाई जोडौँ भन्न खोजेको छ।
हजुर हजुर।
हजुर।
अनि अहिलेको समयमा तपाईँको के छ त अब, मतलब अब काठमाडौँमा टिक्ने पछिल्लो पुस्तामा आउने भाइ बहिनीहरूलाई के सन्देश छ तपाईँको?
म चाहिँ भन्न चाहन्छु होइन,
तपाईँ धेरै गीत सङ्गीतमा लागिसक्नु भएको छ, दोहोरी, आधुनिक सबै गीतहरू गाउनुहुन्छ, देउरा पनि गाउनुहुन्छ होइन?
हजुर सबै, हजुर हजुर एकदमै। सबैभन्दा शिक्षा हो ठुलो लाग्छ मलाई होइन। यहाँ सङ्गीत क्षेत्रमा जुनसुकै क्षेत्रमा हो सिक्नुपर्छ। सङ्गीत त अहिले चाहिँ विषयवस्तु नै भयो सङ्गीत शास्त्र भन्ने होइन, पढाइसँगै अध्ययनसँगै सिक्नुपर्छ भन्ने चाहिँ मेरो उ छ, सिकेर चाहिँ गर्नुहोस् भन्ने छ।
सिक्न सबैले सिक्छन् नै।
हजुर।
एउटा तपाईँको सरगममा एउटा गीत गाइदिनुहोस् न एउटा।
पछिल्लो समयमा मलाई फेरि पनि मेरो गुरुलाई सम्झिन चाहन्छु, भोजराज थापा, नारायण गोपाल गीत गाउन चाहन्छु म।
हजुर भन्नुहोस्।
मलाई एकदमै मनपर्ने गीत हो, पुरानो भाका हो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, यस्तो पनि हुँदो रहेछ। धन्यवाद।
कल्पनाजी एउटा गीत सुनाउनुहोस् अब, सन्तोषजीलाई सुनाउनुहोस् अब।
मैले त एउटा सुनाउँछु है त।
ओके,
हे दुईजनी घसरी रानी बन डाको लाउनिन्, हे दुईजनी घसरी रानी बन डाको लाउनिन्, हे भएन बसरी कट्यारो हाल्याका ठौर, हे भएन बसरी कट्यारो हाल्याका ठौर। Thank you.
ल यसको प्रत्युत्तर दिनुहोस् त देउरामा।
देउडाको म चाहिँ मेरै भाकामा दिन्छु होइन।
हुन्छ हुन्छ।
पछिल्लो समय धेरैले मन पराएको गीत हो नाचिकन सुवा, सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। ए बसी गयो मैनासित मनमा माया पहिलो, ए पहिलो माया हुने रहेछ भौती गइलो गइलो नाचिकन सुवा। ए मै बजाउला ताली दिल छ मेरो खाली, चोखो माया यही मनसित साँच्चिकन सुवा नाचिकन सुवा।
आहा।
ए बसी गयो मैनासित मनमा माया पहिलो, पहिलो माया हुने रहेछ भौती गइलो गइलो नाचिकन सुवा। ए मै बजाउला ताली दिल छ मेरो खाली, चोखो माया यही मनसित साँच्चिकन सुवा, ए नाचिकन सुवा। धन्यवाद।
समयको अन्त्यमा आएका छौँ, दर्शकवृन्दलाई के भन्नुहुन्छ गीतबाटै एउटा सुनाउनुहोस् न।
उत्ति शनि वनका दौरा बल्दा धमस्कार, उत्ति शनि वनका दौरा बल्दा धमस्कार, यत्तिकैमा छुटिन्छु है सबलाई नमस्कार, यत्तिकैमा छुटिन्छु है सबलाई नमस्कार।
अनि सन्तोष सर, दर्शकलाई के भन्नुहुन्छ त?
विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
पछिल्लो समयमा धेरै दर्शकबिनहरूले मलाई मन पराइदिनु भएको छ र अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु होइन। तपाईँको माया साथ सपोर्ट हौसलाको एकदमै खाँचो छ है भन्न चाहन्छु, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनुभयो, भन्नुहोस् न।
फेरि के मैले चाहिँ भन्न छुटाएँ कि त्यही भएर। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म बोलाएर हाम्रो यति मिठो कार्यक्रम होइन बनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र मलाई यहाँसम्म अब बोलाउने हाम्रो प्रिय साथी सन्तोष लुहार र त्यसै गरी हजुरलाई र हाम्रो मिडियाकर्मी सबै साथीहरूलाई, टिभीकै कार्यक्रम होइन यो त, सरी, टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हस्, नमस्कार।
हस् त कल्पनाजी, कार्यक्रममा आउनुभयो, हजुरको महत्त्वपूर्ण विचार अनि सन्तोषजीको अमूल्य समय आइदिनु भयो।
हजुर।
टिभी टेलिभिजन परिवारसहित म पनि बिदा चाहन्छु, आजको लागि छुट्न चाहन्छु। हस् त, आजलाई कार्यक्रम समय सकेकोले अर्को एपिसोडमा यस्तै यस्तै गायक गायिकाहरूसँग समय सान्दर्भिक कुराकानी गर्नेछौँ। त्यति बेलाको लागि बिदा दिनुहोस्। नमस्कार।